उत्तर रुख लेकिन तोर बाद स्किप करना कि अच्छा है तो घंटे से याद नहीं। पास और बाप एन्ना तो तुम रजवा से बहुत चल दी। एना वो नहीं मंत्री होते।
ए नहोला न।
एक।
ए नहोला न, नहोला न, तँ नहोला न, नहोला न।
सामान धेरै छ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
सुराजी पनि छिर्नु न। ल।
ल यसो कुर्सी तान्न बसौँ कमरेडहरू। ल सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक अभिवादन। काठमाडौँमा सम्पन्न भएको नेकपा एमालेको ऐतिहासिक 11औं राष्ट्रिय अधिवेशनबाट भारी मतका साथ विजय प्राप्त गर्नुहुने कमरेड परशुराम बस्नेत, उहाँको स्वागत सम्मानको लागि छोटो सूचनामा तपाईँहरू विराटनगर विमानस्थलमा पुगिदिनु भयो र हाम्रो यो मौसमको खराबीको कारणले गर्दाखेरि निर्धारित समयभन्दा धेरै नै ढिलो प्लेन अवतरण भयो। तथापि पनि तपाईँहरू विचलित नभइकन धैर्य धारण गरेर उहाँको स्वागत सम्मानको लागि बसिदिनु भयो र त्यहाँबाट यहाँ पार्टी कार्यालयसम्म तपाईँहरू सँगसँगै आएर यहाँनिर उहाँको स्वागत सम्मान गर्नुभयो। त्यसको लागि म नेपाल खेलकुद महासङ्घ कोशी प्रदेश कमिटीको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली तेस्रो पटकको लागि नेकपा एमालेको जुन चाहिँ यो मुलुकको सबभन्दा ठुलो दल हो त्यसको नेतृत्व गर्नुभएको छ र उहाँहरूले अघि सारेका एजेन्डा, उहाँका मुद्दाहरू जुन थिए ती अहिले सफल भएका छन् र बिचमा विभिन्न खालका आलोचनाहरू, विभिन्न खालका भ्रमहरू फैलाए तथापि पनि पार्टी कार्यकर्ता र जनताहरूले चाहिँ होइन, मुलुकलाई चाहिँ एमालेलाई मात्र होइन मुलुकलाई नै केपी ओलीको आवश्यकता छ भनेर उहाँलाई चाहिँ अब अत्यधिक मत बिना प्रतिस्पर्धा भन्नुपर्दा भर्सक एकै तरिकाले केपी ओलीलाई, कमरेड केपी ओलीलाई विजय गराएको छ र पदाधिकारी पनि त्यही अनुसारको मेन्डेट पाएको छ र हामीले केन्द्रीय कमिटी पनि त्यही केपी ओलीकै विचार अनुसारको, उहाँकै धारणा अनुसारको केन्द्रीय कमिटी आएको छ। त्यसमा पनि अनेकौँ प्रहारका बावजुद पनि कमरेड परशुराम बस्नेतलाई हराउनको लागि पनि धेरै मान्छेहरू लाग्नुभयो, तथापि पनि सक्नुभयो, भारी मतका साथ उहाँ विजय हुनुभएको छ। हामी चाहिँ सम्पूर्ण विराटनगरवासी, खेलकुद महासङ्घ कोशी प्रदेश र सम्पूर्ण कोशी प्रदेश पूर्वका सम्पूर्ण कमरेडहरूको तर्फबाट उहाँलाई फेरि पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र यी राजनीतिक र सामाजिक कामका यी विभिन्न आरोह अवरोह पार गर्दै विगत 3 दशकदेखि अनवरत रूपमा विराटनगर र मोरङलाई कर्मथलो बनाएर यहाँका राजनीतिक सामाजिक काममा गतिविधिहरू उहाँ सक्रिय रूपमा अविराम लागिरहनु भएको छ। यो समाजको र ठाउँको रक्षाको लागि र देशको समृद्धिको लागि आफ्नो सारा जीवन समर्पित गर्नुभएको छ। उहाँलाई पुनः सम्मान गर्न चाहन्छु र यहाँ उहाँले आफ्ना कुराहरू केही पछि राख्नुहुनेछ। दिपेश सर, त्यो अहिलेको एउटा सानो खेलकुद महासङ्घ कोशी प्रदेश कमिटीको तर्फबाट एउटा यहाँ सम्मान गर्ने हामीले त्यहाँ सानो उ गरेका छौँ, त्यसको सम्मान पत्र म यहाँ उपलब्ध गराइदिन्छु। त्यो सम्मान पश्चात उहाँले चाहिँ आजको यो आफ्ना भनाइहरूसहित आजको उपस्थितिलाई सम्बोधन गरेर यो कार्यक्रम हामी समापन गर्नेछौँ। यो किनभने धेरै लामो समय भइसकेको छ। वाचन गर्छु, त्यसपछि हस्तान्तरण गर्छु। नेपाल खेलकुद महासङ्घ कोशी प्रदेश कमिटी हार्दिक बधाई तथा शुभकामना। कमरेड परशुराम बस्नेत, नवनिर्वाचित केन्द्रीय सदस्य नेकपा एमाले, विगत 3 दशकदेखि मोरङ विराटनगरलाई कर्मथलो बनाएर राजनैतिक सामाजिक कार्यमा अनवरत रूपमा क्रियाशील रहनुभई नेकपा एमाले पार्टी र मातहतका जनसङ्गठनहरूमा विभिन्न तहमा बसेर नेतृत्व कुशलता देखाइ सक्नुभएका नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष कमरेड परशुराम बस्नेत हालै काठमाडौँमा सम्पन्न नेकपा एमालेको ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा भारी मतका साथ विजयी हुनुभएकोमा उत्कृष्ट कार्यकालको शुभकामना साथै थप सफल राजनैतिक सामाजिक जीवनको कामना सहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। रोहित कोइराला अध्यक्ष, हेमन्त सुवेदी सचिव एवं नेपाल खेलकुद महासङ्घ कोशी प्रदेश कमिटी परिवार। र म यो हस्तान्तरण गर्न गइरहेको छु। र अब यो धेरै लामो नगरिकन उहाँलाई आफ्ना भनाइहरूसहित आजको उपस्थित सम्पूर्ण कमरेडलाई सम्बोधन गरिदिनु, आफ्ना विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महासङ्घका कोशी प्रदेशका अध्यक्ष, इन्चार्ज लगायत पदाधिकारी सदस्यहरू, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका विराटनगर महानगरका अध्यक्ष, नेकपा एमाले जिल्ला कमिटीका सदस्य एवं मोरङ क्षेत्र नम्बर 4 खका संयोजक मुकेश बुढाथोकी, जिल्ला कमिटीका सदस्य कमरेडहरू र पार्टी प्रदेश कमिटीका सदस्य दुवै राजकुमार थापा, योगेश बस्नेत लगायत पार्टी प्रदेश कमिटीका नेता कमरेडहरू, वडा कमिटीका अध्यक्ष लगायत जनसङ्गठनका विभिन्न तहका नेता कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक बनाउनका लागि तपाईँहरूले जुन साथ सहयोग गर्नुभयो र मलाई यो 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीको सदस्यका रूपमा तपाईँहरूले चयन गर्नका लागि भूमिका खेल्नुभयो र यो विराटनगर प्रवेश गर्दै गर्दा न्यानो स्वागत गर्नुभयो। त्यसकारणले म तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेकपा एमालेको विरुद्धमा अहिले जेलका कैदीहरू पनि निस्केर कराउन थालेका छन्। नेकपा एमालेलाई शून्यमा झार्छु भनेर हिजो कैदी भगाउनेहरू, कैदीहरू नेकपा एमालेलाई चुनौती दिइरहेका छन्। ठगी गर्दै हिँड्नेहरू नेकपा एमालेलाई चुनौती दिइरहेका छन्। नागरिकतै शङ्कास्पद भएका व्यक्तिहरू नेकपा एमालेलाई चुनौती दिइरहेका छन्। यो सन्दर्भमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र मुलुकले फेरि पनि केपी ओलीको आवश्यकता छ भनेर पुष्टि गरेको छ। त्यसकारण तेस्रो कार्यकालका लागि समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य पुरा गर्नका लागि निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले बनाउनका लागि, त्यसको अगुवाई र नेतृत्व केपी ओलीले गर्नका लागि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली अग्रसर हुनुभएको छ र फेरि पनि पार्टीको अध्यक्षका रूपमा स्थापित हुनुभएको छ र यो मुलुकको समृद्धिको नेतृत्व गर्ने जिम्मा फेरि पनि पार्टीले केपी ओलीलाई दिएको छ र आउँदो निर्वाचनको कमान्डरका रूपमा पनि केपी शर्मा ओलीलाई अगाडि सारेको छ र उहाँकै कमान्ड र नेतृत्वमा हामी अबको आम चुनावमा जानेछौँ र त्यो चुनावबाट पहिलो पार्टी निर्णायक शक्ति हुनेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। हामी अब आजको दिनबाट चुनाव केन्द्रित कार्यक्रमहरू लिएर जान्छौँ। कैदी बन्दीहरूले हल्ला गरेका कुरा प्रवाह गर्दैनौँ। जनताका मनमा बसेर जनताको मन जित्ने र जनताको सेवकको रूपमा काम गर्ने त्यो उत्साह र ऊर्जाका साथ यो नयाँ केन्द्रीय कमिटी अगाडि बढ्छ। त्यसले त्यो गति पहिलो बैठक बसेर लिइसकेको छ र पार्टीलाई एकताबद्ध बनाउँदै पार्टीमा क्रियाशील भएका नेताहरूलाई, पार्टीका विभिन्न जिम्मेवारीमा नरहेका नेताहरूलाई पनि जिम्मेवारी प्रदान गरेर नेकपा एमाले अगाडि बढ्नेछ र नेकपा एमाले मोरङ, नेकपा एमाले कोशी प्रदेश, यो कोशी प्रदेशमा नेकपा एमाले पहिलो बनाउन लाग्नेछ। सबै नेताहरू त्यो दिशातिर लाग्नुहुनेछ र हामी अब हाम्रो काम भनेको निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्न हामी के गर्न सक्छौँ, कुनै कसर बाँकी नराखिकन जनताका बीचमा जान्छौँ र जनतालाई कन्भिन्स गरेर नेकपा एमाले समृद्धिको नायक हो, केपी ओली राष्ट्रनायक हो, राष्ट्रपिता हो भन्ने कुरा पुष्टि यो निर्वाचनले गर्ने कुराको उद्घोष गर्दै फेरि पनि तपाईहरुलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै पार्टी जिल्ला कमिटी, प्रदेश कमिटी, महानगर कमिटी, वडा कमिटी लगायत सबै जनसङ्गठनका नेताहरूलाई म धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै फेरि तपाईहरुसँग अब यो चुनावी अभियानमा सहकार्य गर्ने, तपाई हामी मिलेर जनताको बीचमा जाने बाचा गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै तपाईँहरू सम्पूर्णलाई पनि विशेष आभार धन्यवाद व्यक्त गर्दै यो छोटो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु र यहाँ हाम्रो सुमन गिरीले चाहिँ खाजाको व्यवस्था गर्नुभएको छ भन्ने सूचना आएको छ। गर्दछु। धन्यवाद।
फोटो खिच्न लागि।